बल्ल रिहाई भयो रबि लामिछाने 65 लाख धरौटीमा रिहाई। अब प्रतिशोध साध्नेहरूको खैरत छैन। विश्वप्रकाश गगने जस्ता अब कुन दुलोमा लुक्छन् हेर्दै जाउँ र केपी सरकार पनि पत्तासाफ हुने दिन आइसक्यो। रबि लामिछाने जनताको साथमा पोखरा अदालतबाट रिहाई हुँदै भोलि काठमाडौँ जाँदै उहाँको बारेमा देशभर अरू मुद्दाहरू पनि परिरहेका छन्, तर हुनेवाला केही पनि छैन। आजसम्म 84 दिनसम्म उहाँको प्रमाण केही पनि भेटाएन। दर्शकहरू, प्रतिशोध साधेर 84 दिनसम्म भित्र राखेको यो इतिहासकै कालखण्डकै अन्याय भएको जनताको गुनासो।
यहाँको धरौटी कहिले तिर्नुहुन्छ? आजै तिर्नुहुन्छ, भोलि तिर्नुहुन्छ, के छ?
त्यो उहाँको परिवारले प्रक्रिया केही चलाउँदै हुनुहुन्छ।
हजुर।
ठ्याक्कै हामी पनि भर्खर बाहिर निस्क्यौँ, केही तयारी हुँदै होला।
हजुर। भनेको धरौटी पार्टीसित सम्बन्धित होइन, त्यसैले तपाईँहरूलाई थाहा छैन।
पार्टीसँग सम्बन्धित छ छैन भन्दा नि अब परिवारको तर्फबाट अब यो सबै कुरा
तपाईँ एउटा कानुनको विद्यार्थी, यो न्याय प्रक्रिया जसरी भयो त्यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
होइन। अब यो
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। दर्शकवृन्द, रबि लामिछाने छुटिसकेका छन्। आज 65 लाख धरौटीमा रबि लामिछानेको रिहाई भएको छ। उहाँ जति बेला पनि आवश्यक परे अफिस आउन सक्नुहुन्छ, अदालतमा आउन सक्नुहुन्छ। दर्शकहरू, उहाँको तर काठमाडौँ र अरू ठाउँमा पनि केस परेको छ, तर केही पनि गर्न सक्दैन यो भ्रष्ट सरकारले। यो सरकारले साराका सारा प्रमाणहरू छ भन्दा भन्दै आजसम्म 84 दिनसम्म राख्यो। अब मिसन 84मा यिनीहरूलाई 84 कटाउने हो। अब देशका युवाहरू सारा जाग्नुपर्छ, यिनीहरूलाई पत्तासाफ नगरी हुँदै हुँदैन, यिनीहरूलाई धुलो पिठो चटाउनुपर्छ। जुन अन्याय पाएको रबि लामिछानेबाट सारा विश्वले देखिसकेको छ। हेर्नुहोस् जस्ताको तस्तै।
एउटा रबि लामिछाने, तपाईँहरूले रबि लामिछाने आइसके पछाडि धेरै कुरा देखिन्छ यो देशमा, कहाँ कहाँ भ्रष्टाचार भएको छ, कहाँ कहाँ व्यथिति छ भन्ने कुरा देखिन्छ र यो एउटा नेपालीले कतिसम्म दुःख पाउँछ भन्ने कुरा पनि उहाँ आएर नै तपाईँहरूले देख्नुभयो क्या। नेपालको न्याय प्रणालीमा हामीले धेरै कुरा सुधार्नु पर्नेछ। हाम्रो अहिलेको चाहिँ नि यो क्रिमिनल जस्टिस सिस्टम मैले भनिरहेको छु, धेरै सुधार गर्नुपर्नेछ।
यो आवाज सुन्नुभयो दर्शकहरू, जुन रासोपाका समर्थकहरू रात दिन अदालत बाहिर कुरिरहेका थिए। दर्शकहरू, जनता 24 घन्टा उहाँको निगरानीमा थियो, तैनात थियो, जसरी भ्रष्ट सरकारको प्रहरी तैनात छ। दर्शकहरू, सोभिता गौतमको आवाज पनि सुन्नुभयो। उहाँको सदस्य परिवार सांसददेखि लिएर जनता साराका सारा रविको साथमा छ। चोर भ्रष्ट दलालहरूको केही पनि लाग्नेवाला छैन। अब कति ठाउँ हाल्नुहुन्छ? 100 ठाउँमा मुद्दा हाल्नुहोस् रविलाई। यस्ता रबि हजारौँ निस्किनेछन्। म निस्किन्छु। आदरणीय दर्शकहरू, अब के गर्न सक्नुहुन्छ? ल गर्नुहोस्। कहाँ कहाँ मुद्दा हाल्नुहुन्छ हाल्नुहोस्। हामी जस्ता, म जस्ता धेरै युवाहरू अब निस्किन पर्छ, यो देशको लागि मर्न पर्छ। दर्शकहरू, अब रविलाई अन्याय भएको तपाईँले देखिसक्नु नै भएको छ। आदरणीय दर्शकहरू, यति भन्दै गर्दा तपाईँलाई लाग्ला कि रविको झोले, ज्ञानेन्द्रको झोले, बालेनको झोले, अर्कोको झोले भन्ने लाग्ला। त्यो होइन। हामीहरूले स्वतन्त्र र देशभक्त युवाहरूलाई साथ दिनै पर्छ। आदरणीय दर्शकहरू, रबि लामिछानेलाई 65 लाखमा धरौटी रिहाई गर्नुभएको छ, तर यो अन्यायपूर्ण हो, हुँदै नभएको। अहिलेसम्मकै 65 लाख धरौटी राख्नु भनेको यो धेरै हो, तर नेपाली जनतालाई यो असह्य हो। भोलि 65 लाख पनि रिटर्न हुन्छ। दर्शकहरू, उहाँले केही पनि भेटाउन सक्नुहुन्न प्रमाणहरू, जुन आज भोलि प्रमाण ल्याइदिउँ भन्नेहरू अहिले कुन दुलोमा लुकेर मुख बुझो लागिसकेको छ। र नेपाली जनताहरूले मुख बुझो मात्रै होइन, उनीहरूको अब मुख सुख फुटाल्नेवाला छन्। दर्शकहरू, जहाँ भेटायो त्यहीँ फुटाल्न पनि पर्छ र यिनीहरूलाई अब 84मा पत्ता साफ नगरी हुँदै हुँदैन। तपाईँ हामीले भोट परिवर्तन गर्नै पर्छ, सचेत हुनैपर्छ, सुसूचित हुनैपर्छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ? च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मेरो भिडियो हेरेर कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र यदि नेपाली तारा युट्युब च्यानलमा जोडिनु भएको छैन भने सँगै आएको बेल आइकनमा दबाउनुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकहरू, तपाईँहरू कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो स्थान र नाम र ठेगाना पनि लेख्नुहोला र तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। या तपाईँ रविको समर्थक हुनुहोस् या विरोधी हुनुहोस्, विरोधी भए पनि भोलि समर्थक हुनैपर्छ, हुनैपर्छ। रविभन्दा कोही पनि अब छैन यो देशमा। राम्रो गर्ने मान्छे तपाईँ हामी सबै आउनुपर्छ दर्शकहरू। यस कारणले अति भइसक्यो, अन्याय धेरै भइसकेको छ, तलदेखि माथिसम्म धेरै अन्याय भएको छ, लुटपाट भ्रष्ट भइरहेको छ। दर्शकहरू, यिनीहरूले कमाएको अकुप सम्पत्ति कहाँ कहाँबाट कमाएका हुन्, 7 पुस्तासम्म छानबिन गरेर जनतामा दिनुपर्छ। जुन वास्तविक सुकुम्बासी गरिब सर्वसाधारण जनताहरू छन् उहाँलाई बाँड्नुपर्छ र हुम्ला जुम्ला मुगु डोल्पा जस्ता डोटी दार्चुला जस्ता एकदमै विकट बस्तीमा रोड, शिक्षा, स्वास्थ्यमा हरेक ठाउँमा लगानी गर्नुपर्छ र बल्ल देशको विकास हुन्छ। र यो केपी सरकारको देख्नुभयो, झापामा दमकमा त्यो भ्यू टावर बनाएको छ, अरबौँ अरब खरबौँ खरब। त्यो भ्यू टावर बनाउनु सट्टा कर्णालीमा एउटा जडीबुटीको फ्याक्ट्री बनाइदिए कति हुन्थ्यो, अथवा अन्य कुनै ठाउँमा कुनै पनि फ्याक्ट्री खोलिदिए कति हुन्थ्यो। यस्तो काण्डै काण्डले चलिरहेको भ्रष्ट सरकारको अब दिनगन्ती सुरु भइसकेको छ। ठिक छ, यो ठगबन्धन सरकार 84सम्म चलाउला, 84 पछि हटाउनुपर्छ, हटाउनुपर्छ, हटाउनुपर्छ। यो हटाउनलाई तपाईँले भोट परिवर्तन गर्नै पर्छ दर्शकहरू। भोट परिवर्तन गरेर यिनीहरूलाई नहटाएसम्म हुँदै हुँदैन। दर्शकहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस्। र आज रवि लामिछाने छुटेको खुसियाली छ, तपाईँ कहाँ कहाँ हुनुहुन्छ आफ्नो आफ्नो ग्रुपमा खुसियाली मनाउनुहोस्। समर्थकहरू विरोधीहरू त रोएर अब कुना बसेर लुक्छन्। दर्शकहरू, कसैले पार्टीको मान्नुहोस्, के गर्नुहोस्, रमाइलो गर्नुहोस्, नराम्रो नगर्नुहोस्, राम्रो तरिकाले पार्टी गर्नुहोस्। जहाँ हुनुहुन्छ त्यहीँ पार्टी गर्नुहोस्, हरेक फेसबुकमा आउनुहोस्, लाइभमा आउनुहोस्। दर्शकहरू, विरोधीहरूको त अब पत्ता साफ भइसकेको छ, दुलुभित्र लुक्छन्, रुन्छन् उनीहरू। दर्शकहरू, यति भन्दै भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching this video. Will meet next time. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।